नेताको जय भन्ने बाहेक अरू केही बोल्न पाउनुहुन्न। मै उदाहरण हो, चारचोटि त बोल्न नपाएर पक्राउ गरे परेँ। पञ्चायतमा बोल्न पाइन्थ्यो, अहिले जस्तो बोल्न पाउने भनेको केपी ओली जय मात्रै त तपाईँले बोल्न पाउनुहुन्छ।
विरोध गरे कि कराप झ्याप पारेर फोहोरमा।
एमसिसी नो भनेर त बोल्न पाउनुहुन्न, देउबा जय मात्रै नै तपाईँले बोल्न पाउनुहुन्छ। विदेशी दलाल मुर्दाबाद, एमसिसी तिमीहरूले चाहिँ विदेशीकै पाउमा नेपालको स्वाधीनता लगेर चाहिँ चढायो भन्ने बोल्न पाइँदो रहेछ त? पाइँदैन कि, पाइएन, मलाई थुन्या छ त। त्यसैले राजा हुँदाखेरि बोल्न पाइन्छ, राजा नहुँदा यिनीहरू निरङ्कुश हुन्, अङ्कुश हुँदैन कसैको। पञ्चायतमा त यस्तो देश डुबाउने कानुन ल्याउँदा त राजाले अङ्कुश लगाएर अदालतको राय लिएर पनि यस्ता कैयौँ गलत कानुनहरू संसदले पास गरेको खारेज गराएका छन्। त्यहाँ अङ्कुश थियो, यो निरङ्कुश व्यवस्था हो, यो चाहिँ तानाशाही व्यवस्था हो। यहाँ तपाईँले नेताको जय भन्ने बाहेक अरू केही बोल्न पाउनुहुन्न।